बिजुलीकोट धार्मिक स्थललाई दैनिक खुल्ला गरी आवश्यक संरचना निर्माण गर्ने र स्थानीय तथा बाह्य पर्यटकहरू भित्र्याउनको लागि परुलादेखि बिजुलीकोट केबल कार सञ्चालन गर्ने।
हामीसँग भएका यो प्रदेश सरकार मात्र रहेका यो सामुदायिक वनहरूलाई नितान्त यो नीति तथा कार्यक्रममै ल्याएर कसरी हुन्छ गाउँसभाबाटै पारित गरेर भए पनि यिनीहरूलाई करको दायरामा ल्याउन पाए।
लौकिक संस्था यहाँ संस्थाप्रति त अलिकति दर्शाइयो, त्यसलाई चाहिँ अलिक कोडित भएन कि जस्तो लागेर मैले अलिकति चाहिँ अस्पष्ट भएको हिसाबले यो तपाईँको हाम्रो गाउँपालिकामा यो लौकिक संस्थाहरूले हाम्रो जुन प्रकारको यहाँ रोजगारी, आर्थिक उपार्जन।
कृषिमा उत्पादन भएका सम्पूर्ण चिजहरूको बजार व्यवस्थापन गर्ने स्थानीय सरकारले ग्यारेन्टी लिनुपर्छ। अहिलेको नीति तथा कार्यक्रमबाट त्यो लागू हुनेछ भन्ने ठुलो आशा र विश्वास पनि लगाएँ।
भएको नम्बर 2 को र आजको सभाको सदस्यतर्फबाट चाहिँ मैले त्यहाँ थप गर्न भन्नु पनि एउटा सुझावको रूपमा चाहिँ म अनुरोध गरेँ। अनि अस्ति एउटा सुझाव सङ्कलन गर्ने बेलामा हामीले यो जुन प्रकारको यो जुन बाहिरी आएको चाहिँ यो चाहिँ संस्था छ, यो संस्थालाई तपाईँको हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ र यहाँको जुन यो मैले प्रत्यक्ष देखेको यो लौकिक संस्था यहाँ संस्थाप्रति त अलिकति दर्शाइयो, त्यसलाई चाहिँ अलिक कोडित भएन कि जस्तो लागेर मैले अलिकति चाहिँ अस्पष्ट भएको हिसाबले यो तपाईँको हाम्रो गाउँपालिकामा यो लौकिक संस्थाहरूले हाम्रो जुन प्रकारको यहाँ रोजगारी, आर्थिक उपार्जन र यहाँको जुन प्रकारको एउटा जीवन उपार्जन गराउने भन्दा पनि त्यसले एउटा समस्याको बोधहरू ल्याएको छ र हाम्रो ऐरावती गाउँपालिकाले त्यो संस्थालाई चाहिँ कसरी हामी चाहिँ अब मिनिमाइज गर्न सकिन्छ भन्ने कुरामा मैले यसलाई पनि एउटा चाहिँ तपाईँको नीति तथा कार्यक्रममा पेस गरेर लैजान भनेर अनुरोध गरेको थिएँ। त्यहाँ अलि हाल्न त हाल्नुभयो तपाईँको यो सङ्घ संस्था सम्बन्धी अलिकति त्यसलाई चाहिँ कसरी लैजाने भन्ने कुरामा अलिकति त्यो भएन। र अर्को कुरा यो जुन प्रकारको तटबन्धनको कुराहरूमा झिमुरको बेल्टहरू सबै चाहिँ सर्लक्क आयो र माडी बेल्टको पनि केही कुराहरू छुटेको, जस्तो अब यतातिर तपाईँको 3 नम्बरदेखि लिएर तपाईँको 2 नम्बरको चाहिँ चिकीबास र खर्सीदेखि लिएर लामीनगर हुँदै तपाईँको यो चाहिँ डाब्रा बेसी हुँदै तपाईँको यो माडी कमरमा अलिकति त्यहाँ चाहिँ छुट्टीको मैले चाहिँ अलिकति महसुस गरेँ। र यो पर्यटकीय क्षेत्रहरूमा अनि त्यसपछि सबै क्षेत्र आयो। अनि यहाँ मैले बारम्बार भने कि एउटा चाहिँ पर्यटकीय रूपमा 2 नम्बरको कुटीलेकको साथसाथै वरि चाहिँ तपाईँको यो जुन ठुली लेक चाहिँ देवीकोट छ, यसलाई पनि हामी पर्यटन अथवा धार्मिक स्थललाई पनि हामी चाहिँ कोडित गर्नुपर्छ। भोलिको दिनमा हाम्रो यो ऐतिहासिक इतिहास बनेर राख्ने कुरा हुन्छ, यो दस्तावेज हो, यसलाई पनि चाहिँ अलिकति राख्नु पर्ला भनेर चाहिँ कई कुराहरू छुटेको छ। र अर्को कुरा त्यसको साथसाथै यो हाम्रो जुन अब मैले पाठ्यक्रमहरूमा चाहिँ यो स्थानीय पाठ्यक्रम पनि समावेश गर्नुपर्छ भन्ने कुरा चाहिँ हालेको थिएँ, त्यो पनि मैले छुट्यो। र हाम्रो जुन प्रकारको यो ऐरावती 2 नम्बरको ठुली लेकको एउटा चाहिँ दुई दैली भन्ने छ कि गुफाको कुराहरू चाहिँ लिनुभएको छ, त्यसलाई पनि तपाईँको त्यो दुई दैली भन्छ, एउटा यहाँबाट छिरिसकेपछि अर्को ठाउँबाट चाहिँ जाने एउटा चाहिँ ठाउँ छ, त्यसलाई पनि अलिकति छुट्यो होला, त्यहाँ पनि चाहिँ समावेश गर्नुको लागि मैले एउटा सुझावको पेस हो, अरू चाहिँ अन्यथा होइन भन्दै म बिदाउँछु। हस्, नमस्ते।
मलाई यसमा नीति तथा कार्यक्रममै ल्याउनुपर्छ जस्तो एउटा कुरा यो करको दायरा बढाउने कुरामा सुझाव दिन चाहेँ मैले। यो हामीसँग भएका यो प्रदेश सरकार मात्र रहेका यो सामुदायिक वनहरूलाई नितान्त यो नीति तथा कार्यक्रममै ल्याएर कसरी हुन्छ गाउँसभाबाटै पारित गरेर भए पनि यिनीहरूलाई करको दायरामा ल्याउन पाए हाम्रो आम्दानी अलिकति बढ्नेछ भन्ने मलाई लाग्छ। र यो विपदको कुरामा अझै पनि विपद हामी गाउँपालिकै केन्द्रित छौँ। यसलाई यो क्युआरटी क्विक रेस्पोन्स टिमलाई वडासम्म पुर्याउन पर्छ, नीति तथा कार्यक्रममा ल्याउँदाखेरि वडासम्म पुर्याउनु पर्छ भन्ने सुझाव दिन चाहेँ। र अर्को यो हाम्रो स्थानीय ऐरावती गाउँपालिकाभित्र विभिन्न सङ्घ संस्थाहरू पहिला नेपाल सरकार तत्कालीन सरकार हुने बेला स्थानीय तह आउनुभन्दा पहिला विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू थिए, गढ निर्माण, गाउँ विकास कार्यक्रम, यिनीहरूमा यावत रूपमा पैसा छ। यो पैसा आर्थिक झोलामा छ, सीमित व्यक्तिको झोलामा, टाठा बाठा मान्छेहरूको गोजीमा छ। यसलाई पनि नीति तथा कार्यक्रममा ल्याएर गाउँसभाबाटै पारित गरेर चाहिँ यिनीहरूलाई पनि करको दायरामा ल्याउँदा करोड छुटिया छ। यसलाई नीति तथा कार्यक्रममा ल्याएर चाहिँ तत्काल अलि विशेष जोडका साथ पहल गर्नुपर्छ भन्ने लाग्दछ। र एउटा पर्यटन प्रवर्धन कार्यक्रममा चाहिँ ऐरावती गाउँपालिका वडा नम्बर 3 मा पुरानो फर्सा बथान भन्ने ठाउँमा एउटा गुफा छ। धेरै अब सायद ऐरावती गाउँपालिकामै नभएको जस्तो गुफा छ त्यहाँ। त्यसलाई चाहिँ नीति तथा फर्सा बथान जाबनेदेखि नजिकै पर्छ। त्यहाँ जानुपर्ने बाटो पनि हामी एकदमै समस्यामा छौँ। सामान्य मान्छे, स्थानीय तहको मान्छेहरू चाहिँ हिँड्ने घुम्ने गरेका मान्छेभन्दा बाहिरको मान्छे त्यहाँ जान अलि सम्भव छैन, किनकि अलि भौगोलिक बनावट अलि अप्ठ्यारो छ। त्यसलाई नीति तथा कार्यक्रममा ल्याउनुपर्छ। त्यो एकदमै लोपोन्मुखी पुरानो त्यो गुफा छ, त्यसलाई हामीले जगेर्ना गर्नुपर्छ। त्यो स्थानीय पाठ्यक्रममा पनि राख्नुपर्छ है भनेर हाम्रो स्थानीय पाठ्यक्रमको जुन टिमलाई पनि मैले त्यहाँ जान अनुरोध गरेको थिएँ र त्यहाँ पुग्नु भएको थियो र पाठ्यक्रम छाप्दै गर्दा त्यो के हुन्छ त्यसलाई पनि हामीले नीति तथा कार्यक्रममै समेट्दा प्रचार हुन्छ कि भन्ने जस्तो लाग्छ। हस्, धन्यवाद।
ज्यू, 6वटा वडाका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, त्यसै गरी उपस्थित सम्पूर्ण कर्मचारीज्यूहरू, नीति तथा कार्यक्रम अध्यक्षज्यूले प्रस्तुत गर्दा राम्रै लाग्यो, तर मेरो विचारमा केही कुरा छुटे जस्तो लागेर म ती समावेश गर्दा राम्रो जस्तो देख्छु। किसानलाई अनुदानमुखी गराउनुभन्दा उत्पादनमुखी गराई किसानले उत्पादन गरेका फसलहरूको उचित बजारीकरण गराउन प्रत्येक वडामा कृषि सङ्कलन केन्द्र स्थापना गरी उचित बजारीकरण गर्नेतर्फ नीति तथा कार्यक्रममा समावेश गर्दा राम्रो देख्छु। त्यसै गरी किसानहरूले उत्पादन गरेका कृषिजन्य वस्तुहरू कुनै न कुनै रूपबाट कुनै न कुनै प्रकोपले गर्दा नष्ट हुने गर्दछ, जसले गर्दा किसानलाई ठुलो मार परेको छ। यसको लागि बाली बिमा कार्यक्रम ल्याउँदा म नीति तथा कार्यक्रममा समावेश गर्दा राम्रो देख्छु। त्यसै गरी स्थानीय शिक्षा ऐन जारी गरी सामुदायिक विद्यालयमा नेपाली र अङ्ग्रेजी दुवै भाषाबाट पठन पाठन गराउने र सबै पालिकाभित्रका सबै सामुदायिक विद्यालयको पठन पाठनलाई प्राविधिक मैत्री गराउनतर्फ जोड दिँदा राम्रो देख्दछु म। त्यसै गरी बिजुलीकोट धार्मिक स्थललाई दैनिक खुल्ला गरी आवश्यक संरचना निर्माण गर्ने र स्थानीय तथा बाह्य पर्यटकहरू भित्र्याउनको लागि बरुलादेखि बिजुलीकोट केबल कार सञ्चालन गर्नेतर्फ म नीति तथा कार्यक्रममा संलग्न गर्दा राम्रो देख्छु। यो यतिखेर महत्त्वाकांक्षी देखे तापनि यसले पछि गएर ऐरावती गाउँपालिकाको एउटा आन्तरिक स्रोतलाई पनि बढावा दिनेछ र भन्न म चाहन्छु। त्यसै गरी ऐरावती गाउँपालिकाको आन्तरिक स्रोत वृद्धि गर्नको लागि स्थानीय रूपमा उत्पादन हुने कच्चा पदार्थहरू प्रयोग गरी पालिकाले नै घरेलु उद्योग सञ्चालन गर्दा म राम्रो देख्छु। जस्तो कि स्थानीय रूपमा उत्पादन हुने जुन सालका पातहरू छन् ती सालका पातहरूलाई सङ्कलन गरी टपरी उद्योग सञ्चालन गर्दा राम्रो देख्दछु। किनभने यो टपरी उद्योग सञ्चालन गर्दा भोज भतेरमा प्रयोग हुने प्लास्टिक जन्य पदार्थहरू विस्थापित हुने र स्थानीय स्तरमा रोजगारीको अवसर पनि प्राप्त हुने हुनाले यो टपरी उद्योगलाई सञ्चालन गर्नको लागि म नीति तथा कार्यक्रममा समावेश गर्दा राम्रो देख्छु। हस्त, धन्यवाद।
सचिवज्यू र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण सभाका सदस्यज्यूहरू र कर्मचारी मित्रहरू, साथै यहाँ उपस्थित हुनुभएका पत्रकारज्यू, म यस 15औं गाउँ सभाको नीति तथा कार्यक्रम अध्यक्षज्यूले प्रस्तुत गर्दै गर्दा छुटेको नै भन्न त मिल्दैन, तर केही आफ्ना जिज्ञासाहरू राख्न चाहन्छु। कृषिमा अनुदान, कृषकलाई अनुदानद्वारा कृषिमा आत्मनिर्भर बनाउने धेरै कोसिसहरू भए। हाम्रो ऐरावती गाउँपालिकामा पनि प्रत्येक वर्ष जस्तो कृषिमा अनुदान वितरण गर्दै आइरहेका छौँ। तर नै वर्षौँदेखि ऊ कृषि पेसामा आबद्ध छ र कृषि कर्म गर्दै आइरहेको छ र ऊ उत्पादन पनि गर्दै आइरहेको छ। र हामी कृषि फर्महरू दर्ता गर्ने प्रक्रिया र कानुनी अनुदान दिने कानुनी प्रक्रियाहरू पुरा गर्दै गर्दाखेरि विभिन्न कृषकहरूले ती कृषि फर्महरूलाई जुन एकपटक अनुदान पाउँछौँ त्यसपछि व्यवहारिक बनाएर कृषि फर्महरू राखिरहेका छौँ र त्यो एउटा कानुनी पाटो भयो, त्यसलाई जसरी हुन्छ करको दायरामा ल्याउनुपर्छ। र अझै अर्को कुरा, कृषि फर्महरूले कृषि अनुदान पाउँछन् र कृषि अनुदान नपाएका फर्महरू पनि थुप्रो छन्। ती उत्पादन गरेका कृषि सामग्रीहरू बिक्री वितरण गरिदिने एउटा स्थानीय तहको पनि जिम्मेवारी रहेकोले विभिन्न कृषकहरूले कृषकलाई यो उत्पादन गर्नुहोस्, यी हामी के अरे बजारीकरण गर्न सक्छौँ भनेर स्थानीय सरकारले प्रत्याभूति मिलाउने र ती उत्पादन गरेका सामग्रीहरू र कृषिमा उत्पादन भएका सम्पूर्ण चिजहरूको बजार व्यवस्थापन गर्ने स्थानीय सरकारले ग्यारेन्टी लिनुपर्छ। अहिलेको नीति तथा कार्यक्रमबाट त्यो लागू हुनेछ भन्ने पूर्ण आशा र विश्वास पनि गरेँ। र अर्को कुरा, स्थानीय सरकारले विभिन्न कृषकहरूलाई अनुदान दिँदै गर्दा जुन कृषकले अनुदान पाउनुभयो उहाँकोले बिक्री वितरण गर्ने मूल्य र वर्षौंदेखि कृषि उत्पादन गर्ने अनुदान प्राप्त नगरेका कृषकहरूले पाउने मूल्यमा फरक छैन। विशेष गरी ऐरावती गाउँवासीले प्रयोग गर्ने कृषिका सम्पूर्ण कृषि सामग्रीहरूदेखि लिएर उसले उत्पादन गरेका सम्पूर्ण कृषि सम्बन्धी अन्न बाली तरकारीमा गाउँपालिकाले अनुदान दिएको फर्मले बिक्री वितरण गर्दा सामान्य किसानले गर्ने बिक्री वितरणभन्दा केही पर्सेन्ट छुटमा गर्नुपर्छ भनेर पहिल्यै उसलाई कहाँनिरबाट त्यसलाई कानुनी रूपमा लिएर हुन्छ। कुनै पनि कृषि फर्मले कृषि अनुदान माग्न आउँदै गर्दाखेरि अरू किसानले उत्पादन गरेको कृषि सामग्रीभन्दा उसले केही यो ऐरावती गाउँपालिकावासीलाई सस्तोमा बिक्री वितरण गर्नुपर्ने बाध्यतामा ल्याएर मात्रै कृषि अनुदान वितरण गर्नको लागि म विनम्र अनुरोध पनि गरेँ। र ऐरावती गाउँपालिकाका सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा पहिलाको भन्दा धेरै गुणस्तरहरू सुधार भएका छन् र त्यसलाई बिस्तारै सुधार गर्ने क्रम त जारी नै रहला, तर सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा अहिलेको अवस्थामा विभिन्न स्वास्थ्य कर्मीहरूले अनुमानको भरमा एन्टिबायोटिक चलाउँदै गर्दा ठुलो ऐरावतीवासीको ठुलो स्वास्थ्यमा खेलवाड गरिएको कुरा विदितै छ। कुनै पनि एन्टिबायोटिक चलाउँदै गर्दाखेरि रोगलाई निश्चित रूपमा कुन रोग हो भनेर नछुट्याइकन एन्टिबायोटिक चलाउने, डबल ट्रिपल एन्टिबायोटिक चलाउने छ। यो जुन हाम्रो स्वास्थ्यकर्मीको बाध्यता पनि हो र बिरामीलाई खानुपर्ने छ बाध्यता, बिरामीको पनि आफ्नो खालको बाध्यता छ, तर स्थानीय सरकार रहेको अनुभूति हुने गरी सम्पूर्ण संस्थाहरूमा सामान्यतया ल्याबको स्थापना गरी ऐरावतीका सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा ल्याबको स्थापना गरी सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट एउटा रोगलाई जुन रोग छ, रोग हो त्यसको विषयमा फिक्स निदान गरी उपचारमा संलग्न गराउनको निम्ति सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा एउटा सामान्यतया ल्याबको स्थापना गर्ने गरी नीति तथा कार्यक्रममा लानेछौँ भन्ने पूर्ण आशा र विश्वास सहित मेरा दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।